नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 31 जनवरीको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको स्वास्थ्यमा कस्तो रहन्छ त, वैवाहिक जीवनमा कस्तो पार हुन्छ, प्रेम सम्बन्धमा के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ, परिवारमा व्यवसायमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, जागिरमा जोड्नेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज माघ महिनाको 17 गते शुक्ल पक्ष त्रयोदशी तिथि बिहान 7:34 सम्म, त्यहाँपछि चतुर्दशी तिथि लाग्नेछ। जनवरी महिनाको 31 तारिक शनिबार। आज चन्द्रमा रहन्छन् मिथुन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन पार होस्, शुभ भएर जाओस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12:18बाट 1:02। आजको अमृतकाल 11:20बाट 12:48। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा हजुरहरूले बिहान 8:33बाट 9:55 सम्ममा गर्नुभयो भने नि त्यो काम सफल हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ 9:55बाट 11:17। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, केही नयाँ काम थालनी होस्, नगर्दा राम्रो हुन्छ। राहुकालमा जे काम गर्नुहुन्छ नि समस्या पर्छ, गर्दा गर्दैको काम छोड्नु पर्ला र अलिकति अप्ठ्यारो पर्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने हजुरलाई शुभ हुन्छ। अब जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा तपाईँको ग्रहले कस्तो बनाइराखेको छ र तपाईँलाई के गर्दा राम्रो हुन्छ, हजुरलाई आज कस्तो ग्रहले कहाँ पुर्याएको छ भन्दाखेरि आज तपाईँको दिन शारीरिक रूपमा नि अलिकति थकाइको अनुभव आज तपाईँलाई हुन्छ। रिस बडो कन्ट्रोल गर्नुपर्छ अनि मात्रै हजुरको काम बिग्रिन्छ नि, नभए नि झगडा हुन सक्ला सम्भावना आज देखाइराखेको छ। स्वास्थ्यमा पनि सामान्य रूपमा पार हुन्छ। धन सम्पत्तिमा भने आज व्यवसायमा धन लाभको योग चाहिँ देखेको छ, तर तपाईँले नम्रता हुनुभयो भने र आज स्वास्थ्यमा भने सन्तानको स्वास्थ्यमा धेरै ज्यादा हजुरले अलिकति ख्याल गर्नुपर्छ आजका दिनमा। करियरमा आज तपाईँको केही तनावको चिन्ता रहन्छ। कर्मक्षेत्रमा केही अलिकति केही चिन्ता हुनुपर्छ। अफिसमा काम त्यति गर्न नपाइएला या गर्न मन नजाला, त्यस्ता खालको यो तपाईँलाई देखाइराखेको छ। लभ लाइफमा भने आज हजुरको लभ लाइफ गर्नेहरूको विवाहको योग्य भएको छ भने आज विवाहको कुरो हुन सक्ला, त्यस्ता खालको योग तपाईँका ग्रहले देखाइराखेको छ। परिवारमा कोही आफ्नो मान्छे त अलिकति झगडा हुन सक्ला, कुरो नमिल्न सक्ला, त्यसै कारणले रिसलाई चाहिँ हजुरले कन्ट्रोल गर्नुभयो भने मात्रै हजुरको आज दिन राम्रो हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई हजुरले पूजा गर्नुपर्छ, शिव भगवानलाई बेलपत्र चढाउनुपर्छ भने तपाईँलाई राम्रो भएर जान्छ आजका दिनमा। आज धार्मिक स्थलमा केही वस्तु आज तपाईँले दान दिन सक्ने, सहयोग गर्न सक्ने दिन बनेको छ। तपाईँको लाकी नम्बर हुन्छ आजको 4, रातो रङ लिनु आजका दिनमा भने शुभ हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा कस्तो रहला त? तपाईँको ग्रहले आज के भन्दैछ भने नि आजका दिनमा धन लाभको स्थिति तपाईँको बनिन्छ आजका दिनमा, तर बिना बित्थाको खर्च आज बढ्नेछ तपाईँलाई। एउटा ग्रहले तपाईँलाई खर्च बढाउँछ नि आजका, तपाईँले ध्यान दिनुपर्छ। सहयोगी कार्यबाट आज हजुरको अलिकति व्यवधान उत्पन्न हुन सक्ला, कोही सहाय नदिन सक्लान्, त्यसै कारणले अलिकति आज सम्हालिएर आज बस्ने आवश्यक हुन्छ तपाईँको आजका दिनमा। धन सम्पत्तिमा भने धन लाभको सम्भावना देखाइराखेको छ। स्वास्थ्यमा आज राम्रो रहन्छ, तपाईँको नि आत्मविश्वास आज बढिरहन्छ, दिन राम्रो बन्नेछ। र आज करियरमा तपाईँको कस्तो रहन्छ भने नि कोही रोकिएको काम पुरा हुन्छ तपाईँको, त्यसले गरेर नि आज प्रशंसाको पात्र पनि बनिन्छ, राम्रो दिन बनेको छ, काम पुरा हुन्छ तपाईँको। लभ लाइफमा भने आजका दिनमा कोही हराएको प्यार छ भने प्रेम छ भने आज तो पाइन सकिएला नि, त्यस्तो खालको योग तपाईलाई देखाइरहेको छ। र आज फ्यामिलीमा परिवारमा जिम्मेदारीको पुरा काम गर्नुपर्छ हजुरले, अनि मात्रै तपाईलाई शुभ हुन्छ आजका दिनमा। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ तपाईको आज शुभ हुन्छ भन्दा नि शनि महाराजले अलिकति हेरेका छन् तपाईलाई र शनिको व्रत लिनु हजुर सक्नुहुन्न भने ओम शनिचराय नमः 108 पल्ट जप्नु र तपाईँ घरबाट निस्किनु, तपाईलाई राम्रो हुन्छ नि आजका दिनमा। केही काम टाल्ने काम आज नगरिदिनु होला। केही काम चाहिँ आज गर्दिनँ भनेर बस्नुभयो भने तपाईँको राम्रो केही समस्या पर्न सक्ला, पछाडिको काम बिग्रिन सक्ला, ध्यान दिनु तपाईँले। हजुरको लाकी नम्बर हुन्छ आजको 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा कस्तो रहला त, के गर्दा तपाईँको आज दिन राम्रो हुन्छ, शुभ जाला भन्दा नि आजको दिनमा तपाईँको मध्यम रूपमा पार हुन्छ, कारोबारमा राम्रो चल्नेछ, धनलाभको योग बन्नेछ हजुरलाई, तर अलिकति कष्टको अनुभव आज तपाईँलाई हुन्छ, परिश्रम आज ज्यादा हुन्छ तपाईँको काममा। आज बिना बित्ताको खर्चबाट बच्नुपर्छ नि, नभए नि आर्थिक स्थिति अलिकति बिग्रिन सक्ला। बिना बित्ताको एउटा ग्रहले तपाईँलाई खर्च गराउँछ या कुनै मित्रहरूले पनि खर्च गराउन सक्लान्, ध्यान दिनु। बिजनेसमा हजुरको आज बढ्ने दिन बनेको छ, राम्रो बनेको छ। र स्वास्थ्यमा भने आज पुरानो बिमार केही छ भने नि त्यो बिमारले अलिकति देखा दिन्छ कि त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। धैर्य राख्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ तपाईँले, राम्रो हुन्छ नि। आज विद्यार्थी वर्गलाई पढाइ लेखाइमा भने आज करियरमा राम्रो सफल हुने दिन बनेको छ। तपाईँले प्रयास गर्नुभयो भने आज राम्रो दिन पार हुन्छ। लभ लाइफमा भने आज प्यारमा पुरानो कुराहरू हजुरका मनमा याद आइरहन्छ, के गरौँ कसो गरौँ, त्यस्ता खालको अनुभव तपाईँको मनमा भइरहन्छ। आज तपाईँको परिवारमा कस्तो रहन्छ भने जिम्मेदारीबाट भाइ बहिनीसँग हजुरले कोही धन लिनु पर्ला, धन लिने स्थिति बन्न सक्ला आजका दिनमा, ध्यान दिनु तपाईँले आजका दिनमा। र के गर्नुपर्छ आज तपाईँको, के गर्दा चाहिँ आजको दिन शुभ हुन्छ, राम्रो हुन्छ भन्दाखेरि नि सूर्य भगवानको कृपा तपाईँलाई आज चलेको छ। हजुर सूर्यलाई हजुरले जल चढाउनु, पूजा गर्नु, आज सूर्यलाई मानेर चाहिँ तपाईँ निस्किनु भने आज तपाईँको राम्रो हुन्छ। आज पितृ सम्पत्तिबाट पनि तपाईँको केही कुरा अप्ठ्यारो भइरहेको छ भने आज समाधान हुन्छ, तर त्यति चाहिँ गर्नैपर्छ तपाईँले। हजुरको लाकी नम्बर 2 हुन्छ, रातो रङ लिनु तपाईँले आजका दिनमा भने शुभ हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ तपाईँलाई नि आज ग्रहले कस्तो गर्छ भन्दा आजका दिनमा तपाईँले लेनदेन गर्दाखेरि कसैसित ठुलो लेनदेन गर्नुभयो भने सावधानी रहनुपर्छ, कोही हानि हुन सक्ला, कोही नोक्सानी हुन सक्ला नि, ध्यान दिनु। धर्म कर्मको प्रति तपाईँलाई आस्था बढ्नेछ, परिवारको माहौल आज राम्रो रहन्छ, साथीसित तपाईँको अलिकति कुरा काट्ने दिन हुन्छ, अलिकति झगडा हुन सक्ला, धैर्य राख्नुपर्छ तपाईँले आजका दिनमा, राम्रो हुन्छ। धन सम्पत्तिमा धनलाभको योग देखेको छ, सफल पनि हुन्छ तपाईँको आजका दिनमा। स्वास्थ्यमा भने राम्रो रहन्छ आजका दिन। हजुरको करियरमा कानुनी सम्बन्धमा आज सफल रहन्छ, तपाईँको पक्षमा हुन्छ। लभ लाइफमा भने आज साथीसित भावनात्मक रूप के गरौँ, कसो गरौँ, कहाँ जाउँ, त्यस्तो आज हुन सक्ला तपाईँलाई। तपाईँले ध्यान दिनु, धैर्य राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। परिवारमा आज सामाजिक स्थितिमा आज राम्रो रहन्छ तपाईँको। तपाईँले आज के उपाय गर्नुपर्छ भने नि शनि भगवानलाई हजुरले आज शनि भगवानलाई आज मान्नुपर्छ। शनि भगवानलाई पूजा गरेर शनिचराय नमः 108 पल्ट जप्नु भने तपाईँलाई अगाडिका जुन ग्रहहरू बिग्रिएका छन् नि ती शुभ हुन्छ आजको दिनमा। आज कोहीसित हजुरले ऋण लिनु पर्ला, समय त्यति राम्रो बनेको छैन र हजुरले धैर्य राखेर पार गर्नुभयो भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आजको 3, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आज के भन्दैछ भने नि आजका दिनमा आफ्नो मान्छेबाट तपाईँको सम्बन्ध राम्रो बन्नेछ। सन्देहशील मामलामा सम्हालिनुपर्छ नि, केही सन्देह गर्नुहुन्छ तपाईँले, कोही के काम बिगारो कि वा के गरो कि त्यस्तो सन्देह तपाईँलाई आजका दिनमा आउन सक्ला। तपाईँले त्यसमा धैर्य राख्नुपर्छ। साहित्यमा राम्रो ध्यान दिनुपर्छ आजका दिनमा, राम्रो रहन्छ। कर्मक्षेत्रमा आज हजुर अगाडि बढेर काम गर्ने दिन बनेको छ, सफल पनि हुन्छ, धनलाभको स्थिति पनि आज तपाईँलाई बन्नेछ। र व्यवसायमा विरोधीबाट बच्नुपर्छ नि, कोसिस गर्नुपर्छ। विरोधीले अलिकति काम बिगार्न सक्लान्, पछाडिबाट तिर मार्न सक्लान्, यो विरोधीबाट जानेपछि तपाईँले अलिकति त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। र आज घरमा केही ठुलो मान्छेको स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ तपाईँले आजका दिनमा।
र करियरमा भने जागिरको सम्बन्धमा भने आज राम्रो समाचार केही पनि आउन सक्ला तपाईलाई, ध्यान दिनु तपाईले आजका दिनमा। लभ लाइफमा भने आज हजुरको सिनियरबाट राम्रो आज दिन पार हुन्छ। लभ लाइफमा पनि आज राम्रो भएर जान्छ। परिवारमा आज कोही महिला मित्रसँग हजुरको सहयोगले अर्थ लाभ हुन सक्ला। र आजका दिनमा तपाईले के उपाय गर्नु भने शनि भगवानलाई उपकार गरेर शनिलाई हजुरले मनाएर तपाईँ आज हिँड्नुपर्छ, राम्रो हुन्छ। त्यति गर्नुभयो भने आज कहीँबाट खुसीको समाचार पनि सुन्न पाइन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आज तपाईको ग्रहले तपाईको गोचरले के भनिरहेको छ भने आजका दिनमा तपाईको व्यापारिक यात्राको योग बनेको छ। व्यापार गर्नेहरूको कहीँ पनि यात्रा हुन सक्ला, हजुरको आजका दिन लाभदायक रहन्छ। विद्यार्थी वर्गलाई आज परिश्रम ज्यादा हुन्छ, तपाईले ध्यान दिनु पर्यो। गाडी गुडाका लागि आज केही गाडी गुडा किन्न, केही सम्पत्ति किन्न तपाईलाई मन भइरहन्छ आजका दिनमा। परिवारको माहौल आज राम्रो रहन्छ नि, आफ्नो मान्छेबाट राम्रो सहयोग पाइन्छ आजका दिनमा। धन सम्पत्तिमा आर्थिक लाभ हुने योग सम्भावना पुरा देखाइराखेको छ। स्वास्थ्यमा अलिकति बिग्रिन सक्ला, यात्रा स्थगित गर्नु पर्ला अलिकति स्वास्थ्यले गरेर है तपाईको। र हजुरको करियरमा भने राम्रो अवसर आज कहीँ आउनेछ। युवाहरूलाई चाहिँ जसको विवाह भएको छैन उहाँहरूलाई चाहिँ राम्रो केही अवसर आज आउन सक्ला। लभ लाइफमा भने आज हजुरको राम्रो दिन, आनन्दको दिन पार हुन्छ। गर्दा गर्दै हजुरको विवाहको कुरामा पनि आज जान सक्ला, यदि विवाहको योग्य छ भने। फ्यामिलीमा आज घरमा तपाईको पाहुना आउँदाखेरि हजुरको अलिकति कामको प्रभावित हुन सक्ला, अलिकति काम अधुरो हुन सक्ला, ध्यान दिनु। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि हनुमानको पूजा गर्नुपर्छ। तपाईले आजका दिनमा हनुमानलाई मनाएर ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र तपाई घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, ग्रहहरू काटिएर जान्छन् अनि आर्थिक लाभको योग पुरा बनिनेछ तपाईको। हजुरको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आज तपाईको जीवनमा तपाईको दिन कस्तो पार हुन्छ भन्दा नि आज तपाईको दाम्पत्य जीवनमा भने खुसीले पार हुन्छ। जागिरको स्थान बदलिन सक्ला, खानपिनमा राम्रो ध्यान दिनुपर्छ, स्वास्थ्य राम्रो रहन्छ। आज सामान्य रूपमा तपाईको स्वास्थ्य पार हुन्छ। कार्यक्षेत्रमा सानो तिनो परेशानी आज पक्का पनि आउँछ तपाईलाई। र हजुरले प्रयास गर्नु, कडा मेहनत गर्नु, कार्य पक्का पनि सफल हुन्छ हजुरको आजका दिनमा। धन सम्पत्तिमा कारोबारमा विरोधी अलिकति विरोधीले बिगार्न सक्ला नि तपाईको व्यापारमा, व्यापार गर्नेहरूलाई भने ध्यान दिनु तपाईले आजका दिनमा। स्वास्थ्यमा भने खानपिनमा ध्यान दिनुभयो भने राम्रो स्वास्थ्य आज पार हुनेछ। र आज जागिरमा कोही ठुलो मान्छेको कृपा आज हजुरको बन्नेछ। राम्रो दिन आज तपाईलाई सम्मान दिनेछन् कसैलाई। लभ लाइफमा भने आज हजुरको अलिकति अप्ठ्याराको, अलिकति चिन्ताको, अलिकति तनावको समय पो बित्छ कि प्रेम गर्नेहरूको त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। परिवारमा माङ्गलिक कोही पूजा आयोजन त्यस्ता खालको नि हुन्छ या कुरा पनि हुन सक्ला, हजुरले ध्यान दिनु। र आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने कोही मन्दिरमा गएर या कोही गरिब मान्छेलाई अलिकति भोजन गराइदिनु, जे सक्नुहुन्छ अलिकति भोजन गराइदिनु, काटिएर जान्छ तपाईको। आज ठुलो कोही धन लगाउने दिन बनेको छ तपाईको। हजुरको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनुपर्छ आजका दिनमा भने शुभ हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आज तपाईको ग्रहले के भनिरहेको छ, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जाला त भन्दा तपाईको मनोबल आज बढ्नेछ, आर्थिक स्थिति पनि मजबुत हुन्छ, कार्यमा समयमै पुरा हुन्छ। सामाजिक कार्यमा भने आज मन बढ्नेछ। स्वास्थ्यमा नदेखेको भाव नगर्नुहोला हजुरले, स्वास्थ्य अलिकति कष्ट हुन सक्ला। कोही साथीसित आज भेट हुँदा तपाईलाई मन प्रसन्न भइरहन्छ। धन सम्पत्ति व्यापार गर्नेहरूको भने कोही साथीको सहायले आज काम तपाईको पुरा हुन्छ, धन लाभ पनि हुन्छ। स्वास्थ्यमा सतर्क रहनुपर्छ आज, खानपिनमा राम्रो ध्यान दिनु भने तपाईलाई राम्रो भएर जान्छ। जागिर गर्नेहरूको होस्, पढाइ लेखाइ या विद्यार्थी वर्गलाई होस्, आज अलिकति मेहनत गर्नु भने सफल पक्का पनि हुन्छ र हजुरले अलिकति ध्यान दिनुपर्छ। र आज लभ लाइफमा भने प्रेम जीवनमा सामान्य रूपमा पार हुन्छ आजका दिनमा। र समाजमा परिवारमा हजुरको प्रभुत्व बढ्नेछ, मान बढ्नेछ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने शनि भगवानलाई, शनिलाई आज तपाईले पूजा गर्नुपर्छ। शनिलाई पूजा गरेर पितृकोलाई पानी चढाउनुपर्छ तपाईले आजका दिनमा है। पितृलाई पानी चढाएर चाहिँ तपाई घरबाट निस्किनु, तपाईको सोचेको काम पूर्ण हुन्छ, राम्रो भएर जान्छ। आज सफल हुने दिन बनेको छ, त्यति गर्नुभयो भने। हजुरको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आज तपाईको ग्रहले, तपाईको गोचरले आज के भनिरहेको छ भने आज हजुरको परिवारमा अलिकति सङ्घर्ष हुन सक्ला, अलिकति सङ्घर्षको काम पनि हुन सक्ला, कष्ट हुन सक्ला, धार्मिक स्थलमा यात्रा पनि जानु पर्ला आजका दिनमा। आज हजुरको शुभदायी दिन रहन्छ। कर्मक्षेत्रमा आकस्मिक तपाईको आज धन प्राप्ति हुन्छ, तपाईले आज सोच्नु। प्रपर्टीमा, सेयर बजारमा लाभ हुन्छ तपाईको। आज तपाईको राम्रो दिन बनेको छ। व्यवसायमा गर्नेहरूको कोही नयाँ नयाँ एउटा बाटो आज खुल्नेछ, तपाईको लाभवर्धन हुनेछ। आज राम्रो दिन बनेको छ। र आज स्वास्थ्यमा भने ख्याल राख्नुपर्छ र तपाईको जागिरमा भने कामलाई कदर गर्नुपर्छ, तपाईले कामलाई ध्यान दिनुपर्छ भने तपाईलाई आज राम्रो हुन्छ। नभए नि तपाईको चिडचिडापन, के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज तपाईको जागिरको कर्मक्षेत्रमा हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। र आज लभ लाइफमा भने कोही साथीका साथमा अलिकति परेशानी हुन सक्ला, अलिकति भुलले गरेर अलिकति आनन्दको ठाउँमा अलिकति तनाव हुन सक्ला, तर बेलुकीको टाइममा तपाईको राम्रो हुन्छ नि, शुभ बनेर जान्छ। फ्यामिलीमा, परिवारको साथमा कहीँ सपिङ गर्न या वस्तु केही किन्न, घरबाट घरलाई सजाउने वस्तु किन्न आज जानु पर्ला, धन खर्च हुन्छ तपाईको, ध्यान दिनु तपाईले। र तपाईले आज शनिबारको दिन छ, शनिलाई उपकार गरेर घरबाट निस्किनु भयो भने शनिको पूजा गर्नु हजुरले आजका दिनमा राम्रो हुन्छ। शनिको कृपा तपाईलाई चलिरहेको छ र बिना बित्थाको हजुरले समय नबिताउनु होला। आज काममा ध्यान दिनुभयो भने लाभ हुने दिन बनेको छ। हजुरको लाकी नम्बर हुन्छ आजको 7, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला? मकर राशिलाई आज तपाईको सुख समृद्धि वृद्धि हुनेछ। परिवारको माहौल पनि आनन्दमय रहन्छ। कामको ज्यादा थकाइको अनुभव आज हुन्छ, तर रिसबाट कन्ट्रोल गर्नुपर्छ तपाईले। रिसले गरेर नि कोही बिग्रिएको बनिएको काम पनि बिग्रिन सक्ला। कोही सजावट वस्तुका लागि आज किन्नका लागि तपाईको मन उत्ताउलो भइरहन्छ र आज व्यवसायमा हानि हुन सक्ला, सतर्क रहनु तपाईले आजका दिनमा। स्वास्थ्य सामान्य रूपमा पार हुन्छ आजका दिनमा। जागिर गर्नेहरूको परिश्रम ज्यादा हुन्छ, तर सुझबुझ आफ्नो बुद्धि र प्रयासले तपाईले काम गर्नु राम्रो भएर जान्छ। लभ लाइफमा भने भविष्यको लागि कोही साथीलाई आज हजुरले राम्रो एउटा ध्यान दिनुपर्छ, नभए नि तपाईको सम्बन्ध टुट्नेछ, भाँचिनेछ, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। नम्रता रहेर काम गर्नुभयो भने मात्रै तपाईलाई राम्रो हुन्छ। परिवारको साथमा कोही हजुरको कोही राम्रो मान्छेसित आज भेट हुन्छ तपाईको। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई जल चढाएर नमस्कार गरेर चाहिँ तपाईले नित्य पूजा गरेर चाहिँ तपाई घरबाट निस्किनु भने तपाईलाई ग्रहहरू काटिएर जान्छन्। परिवारको खिलाफ कोही कुरा हुन सक्ला तपाईको, त्यस्ता खालको योग तपाईलाई देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 9, निलो रङ लिनु भने राम्रो हुन्छ। अब जाउँ कुम्भ राशि। कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त, के गर्दा राम्रो हुन्छ भने नि कुम्भ राशिलाई यस्तो बनेको छ नि, अबको यो हप्ता दिन यति राम्रो बनेको छ, तपाईलाई कहीँबाट पनि धन लाभ हुन्छ। आज तपाईले अब सोचेर राख्नु, राम्रो दिन बनेको छ आजको दिन। व्यवसाय धन्दामा पनि लाभको स्थिति रहन्छ। आज कोही नयाँ काम सुरु गर्नका लागि तपाईको मन आज बढिरहन्छ। जसको जागिर छैन, जागिरको अवसर पनि प्राप्ति हुन सक्ला। राम्रो दिन बनेको छ। केही काम गर्नु छ भने तपाईले यही हप्तामा गर्न सक्नुहुन्छ। राम्रो दिन बनेको छ। तपाईको मङ्गलकै आयोजना आज हुन सक्ला। वाहन, गाडी, सम्पत्ति किन्नका लागि पनि योग बनिएको छ। र आज तपाईका कारोबारमा केही कारोबार छ भने ठुलो लेनदेन गर्न आजको दिनमा चाहिँ बसिदिनु होला, नभए हानि हुन सक्ला है तपाईलाई। आत्मविश्वास तपाईको बढिरहन्छ र जागिर गर्नेहरूको पनि राम्रो कोसिस सकारात्मक परिणाम लिएर आएको छ। राम्रो दिन बनेको छ। लभ लाइफमा भने आज साथीसित हजुरको मन आज भाँचिने छ नि, हजुरले ध्यान दिनु तपाईले। र आज तपाईले धैर्य राख्नुभयो भने मात्रै प्रेममा राम्रो हुनेछ। र आज परिवारको मामलामा पनि धैर्य राखेर अगाडि बढ्नु तपाईले राम्रो हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने शनि महाराजलाई आज तपाई शनिको मन्दिरमा गएर तपाईले दीप जलाइदिनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। शनिबारको दिन छ, नयाँ मान्छेसित आज हजुरको लाभ हुने दिन बनिरहेको छ। तपाईको लाकी नम्बर 8 हुन्छ, निलो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा तपाईको दिन शुभ रहला भन्दा आज घरमा हजुरको राम्रो दिन पार हुन्छ। परिवारमा कोही सदस्यसित अलिकति झगडा हुन सक्ला, कसैसित नि धैर्य राख्नुपर्छ, सम्बन्ध मधुर बनाएर राख्नुपर्छ, संयम राख्नुपर्छ। तपाईको आज त्यति राम्रो दिन बनेको छैन। स्वास्थ्यमा चाहिँ भने राम्रो रहन्छ। धन सम्पत्तिमा केही परेशानी थियो भने आज त्यो पनि समाधान हुन्छ। व्यवसाय बढाउन हजुरलाई मन भइरहन्छ आजको दिनमा। र आज स्वास्थ्यमा तपाईको खुट्टामा होस् या कहीँ होस् अलिकति परेशानी, अलिकति पीडा हुन सक्ला नि, ध्यान दिनुपर्छ। बेलुकीको टाइममा राम्रो हुन्छ, हजुरको ग्रहले त्यस्तो बनाएको छ। अफिसका काममा आत्मविश्वास बनाएर काम हुन्छ, आज तपाईको शुभ बनेर जान्छ। लभ लाइफमा भने प्यारमा खुसी बनिरहन्छ, राम्रो दिन बनेको छ आज। आज भने कस्तो हुन्छ भने नि परिवारमा समाजमा हजुरको स्थिति पनि हजुरको राम्रो रहन्छ। र हजुरले सक्नुहुन्छ भने शनिको मन्त्र आज जप गर्नु, सक्नुहुन्न भने ओम शनिचराय नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईलाई आज परिवारमा कोही सरप्राइज प्लान बन्न सक्ला। हजुरको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ।